यो बाटो यो ढलान भइसकेपछि एकदमै सहज भएको छ। विगतका दिनहरूमा दिनौँ गाडीहरू अलपत्र पर्ने, अब केन्द्रसम्म जुन पुग्नुपर्ने गाडी पुग्नुपर्ने ठाउँसम्म मान्छे नपुग्ने अवस्थाहरू हुन्थ्यो। अहिले यो बाटो यतिको भइसकेपछि धेरै सहज भएको महसुस भएको छ। अब भोलिको दिनमा पक्कै पनि यो वातावरणले यो बाटोले धेरै ठाउँमा यहाँका बासिन्दाहरूलाई टेवा पुग्ने आवश्यक नै छँदैछ। त्यसमाथि यहाँका बासिन्दाहरूमा आय आर्जनप्रति अब सिधै प्रदेशसँग जोड्ने एकदमै सहज हुनेछ। र यो बाटोको निर्माणको क्रममा स्थानीय तहबाट चाहिँ हामीले अहिलेसम्म चाहिँ जति सक्दो यहीँ कम्पनीसँग सहकार्य गरेर यहाँका स्थानीय स्रोत साधनहरू प्रयोग गरेर हुन्छ या उहाँहरूको आफ्नो तौरबाट तरिकाले काम गरेर एकदमै छिटोभन्दा छिटो यो प्रोजेक्टको अवधिभित्र सघाउनको लागि हामी पनि एकदमै लागि परेका छौँ। यही समन्वयहरू गरेर अगाडि बढिरहेको अवस्था छ।
विशेष गरी प्रमुख सचेतकहरूलाई आगामी बैठकका सन्दर्भमा कसरी अगाडि जाने यही विषय केन्द्रित रहेर बैठक बोलाउनु भयो। सौहार्दपूर्ण ढङ्गबाट छलफल चल्यो र नेपाली काङ्ग्रेसको तर्फबाट संसदीय छानबिन समिति, त्यो पनि गृहमन्त्रीमाथि नबनिकन धेरै कुरा अगाडि जान सक्दैन भन्ने गरीको उहाँहरूको प्रस्तुति आज पनि रह्यो। यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। हामीले प्रमुख प्रतिपक्षलाई आग्रह पनि गऱ्यौँ, समिति उहाँहरूले कोसँग माग गर्नुभएको, समिति उहाँहरूले सरकारसँग माग गर्नुभएको, समिति बन्छ कहाँ, माग के गर्नुभएको छ भने संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
त्यो त विगतमा जसरी भन्यो त्यस्तै होला नि।
त्यो विगतमा के भनेको थियो, नियम 180 बमोजिम सरकारले त्यो त संसदको सभामुखज्यूले संसदीय काम प्रक्रियाका लागि बनाउने समिति हो।
नियम 180 बमोजिमको भन्नुभएको छ।
सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो गम्भीर विषय यहीँनिर छ। हिजो हामीले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्चस्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थियौँ। अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ यो समिति नबनाऊ, यो मान्छेलाई राख त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षीले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ। आजको बैठक यिनै विषयका साथ टुङ्गिएको छ र पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन, यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ। सरकारको तर्फबाट सहकारी पीडितको न्यायका सन्दर्भमा काम गर्न पर्ने सन्दर्भमा सरकारले उच्च गतिका साथ काम गरोस्, हामी पनि त्यो माग गर्न चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग हामी पनि आग्रह गर्न चाहन्छौँ, सहकारी ठगी गर्नेहरू, बदमासी गर्नेहरू बचत जोखिममा परेका छन्, त्यसको बारेमा सरकारको तर्फबाट उच्च गतिमा काम हुनु पर्यो। यसमा हामीलाई सरकारले गर्ने काम प्रक्रियाहरूमा हाम्रो साथ समर्थन हुन्छ। जहाँसम्म संसदीय जाँचबुझ वा छानबिन समिति कुरा छ, म एउटा सांसद, म एउटा ल मेकर हुँ। हामी सांसदहरू कानुन निर्माणका लागि निर्वाचित भएर आएका हौँ। हामी कुनै अनुसन्धान अधिकारी बन्नका लागि होइन। 5 वर्ष हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। अनि सांसदहरूलाई अनुसन्धान अधिकारी बनाउँदै विभिन्न समितिमा राख्ने हो भने 5 वर्ष सांसद अनुसन्धान अधिकारी मात्रै बनेर समय बित्नेवाला छ। यही सहकारीको विषयमा तपाईँ कुरा गर्ने हो भने बीसौँ हजार सहकारीहरूमा समस्या होला। अनि एउटा सङ्ख्याको सांसदहरू मान्नु 27 जना सांसद कमिटीमा समितिमा रह्यो भने 5 वर्ष त त्यही सहकारीको जाँचबुझ छानबिन त्यही अधिकारी बनेर जाने भयो। हामी सांसदले आफ्नो भूमिका निर्वाह गरेर कानुन निर्माणको पाटोलाई समेत प्रभावकारी बनाउन सकिरहेको छैन। तपाईँहरूले प्रश्न गरिरहनु भएको छ भने हामी अरू अरू काममा समय दिन सक्ने अवस्था छ छैन। त्यसकारण यो पाटोमा पनि प्रमुख प्रतिपक्षले बुझिदिन पर्छ। त्यो पनि आग्रह गर्यौँ हामीले, त्यो पनि सम्झायौँ। अब आज सहकारीको नाममा संसदीय समिति, भोलि डढेलोको नाममा संसदीय छानबिन समिति, पर्सि लम्की स्क्रिनका नाममा संसदीय छानबिन समिति भनेपछि हामी 275 जना सांसद त यही समितिमा बस्ने भयौँ। 5 वर्ष यसैमा, अनि जम्मा 1.5 वर्षमा 4वटा कानुन पारित हुने, सांसदले भत्ता मात्रै खायो भनेर बाहिर आलोचना हुने, अनि सांसदलाई अनुसन्धान अधिकारी बनाउने के कानुन निर्माणको मुख्य दायित्वबाट चाहिँ तिमी च्युत हुनु होइन भनेर भन्ने हो। त्यसकारण यो पाटोमा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। यदि नबुझ्ने हो भने उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ भने हामी बुझ्छौँ भने संसदलाई बेकामी बनाउन खोज्दै हुनुहुन्छ, प्रभावहीन बनाउन खोज्दै हुनुहुन्छ भने हामी ठान्दछौँ। र प्रमुख प्रतिपक्षले उठाएका विषयहरूमा सरकारले सकारात्मक ढङ्गले सोचेर ल्यान्डिङ गर्ने प्रयत्न सरकारको तहबाट रहने कुरामा हाम्रो साथमा रहन्छ। तर संसदीय छानबिन समिति भनेको म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले समिति माग गर्नुभएको होइन, उहाँहरूले सरकार माग गर्नुभएको, त्यो कुरा सम्भव छैन।
तयारी छ, प्रतिपक्षको एउटा तयारी छ, कसरी जाने हो?
सम्माननीय सभामुखज्यूले चाहिँ मुख्य दलका प्रमुख सचेतकहरूलाई अहिले बैठक बोलाउनु भयो। प्रमुख सम्माननीय सभामुखज्यूबाट चाहिँ 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सकेसम्म सहमतिको बाटोबाट अगाडि बढाउँ भनेर उहाँले चाहिँ जुन बैठक आयोजना गर्नुभएको थियो, सबै सहभागी साथीहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो र खास गरी सरकारले चाहिँ 1 गतेको जुन सङ्घीय संसदको बैठकमा नीति कार्यक्रम प्रस्तुत गर्नका निम्ति सरकार सम्पूर्ण रूपले तयारी अवस्थामा छ। त्यसका निम्ति सरकारले आवश्यक सम्पूर्ण कामहरू गरिसकेको छ। हामीलाई के विश्वास छ भनेदेखि प्रमुख प्रतिपक्षी दलले विगतमा जुन विषयहरू उठाउँदै आइरहेको छ त्यो आफ्नो ठाउँमा त्यो छलफलको विषय बन्न सक्छ, तर सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यस ढङ्गले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन, हामी त्यो चाहन्छौँ। तर कुरा के छ भने सिँगै सहकारीका समस्याहरू समाधान गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने काम हामीले गर्न सक्छौँ। सरकारले त्यसका निम्ति आवश्यक ठोस किसिमको पहल कदम लिनुपर्नेछ। त्यसका निम्ति सरकार गम्भीर पनि छ। तर संसदभित्र सांसदको समितिहरूलाई चाहिँ नि संसदहरूबाट संसदीय समिति बनाएर अनि सबै सहकारीका चाहिँ हिसाब किताबहरू हेर्ने र छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा र त्यो स्वाभाविक र न्यायसङ्गत कुरा होइन। यसमा प्रमुख प्रतिपक्षी दल यसमा गम्भीर बनोस् भन्ने हाम्रो एउटा भनाइ हो। यसमा खास गरी यो छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टममा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिने कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विषयलाई अरू कुनै विषयसँग सौदाबाजी गरेर त्यसमा चाहिने अप्ठ्यारो सिर्जना गर्ने, त्यो बैठक सञ्चालन हुन नदिने, यस प्रकारले गैर जिम्मेवारीपूर्वक कङ्ग्रेस प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन। हामी कसैलाई पेलेर जाँदैनौँ, हामी पेलेर जाने त्यो खालको ढङ्गले हामी प्रस्तुत भएका पनि छैनौँ। सकेसम्म सबै राजनीतिक पार्टीहरूलाई, खास गरी प्रमुख प्रतिपक्षी दललाई सहमतै गराएर उहाँहरूसँग संवादै गरेर सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार अत्यन्तै सचेत पनि छ, जिम्मेवार पनि छ। त्यसका निम्ति हामीले हरसम्भव प्रयास पनि गरेका छौँ। म संसदीय मामिला मन्त्री पनि भएको नाताले विभिन्न दलहरूसँग समन्वय गर्ने, औपचारिक अनौपचारिक संवादहरू गर्ने र सहमतिका निम्ति वातावरण बनाउनको लागि निरन्तर रूपमा हामी लागिरहेका छौँ। आज बिहानै मात्र पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेता लगायतका नेताहरूलाई बोलाउनु भयो, छलफल गर्नुभएको छ, सहमतिका प्रयासहरू भएका छन्। त्यस कारणले सरकार चाहिँ यसमा असाध्यै जिम्मेवार बोधका साथ आफूलाई चाहिँ प्रस्तुत गरेको छ। हामी त्यही ढङ्गले लाग्दैछौँ।
हाम्रो नेपाली काङ्ग्रेसले निरन्तर उठाइराखेको जुन विषय छ, हामीले त्यो विषयलाई नै मैले राखेँ र संसदीय छानबिन समिति हुनुपर्छ भनेर मैले पुनर्स्मरण गराएँ सरकारलाई। अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन, फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्तापक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि भयो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमा उठाउने होला नि, निकास पनि त संसदमा दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्नो कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ। हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
आज पनि सम्माननीय सभामुखज्यूले सदनको बारेमा सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचिवहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेको कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको 12 टक्का भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनु पर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बिचको केही बाटो निकाल्नु।
संवाद चलिरहेको छ, यो सदन सुचारू हुँदै जान्छ किनभने जेठ 15 मा हाम्रो एउटा संवैधानिक बाध्यता छ, बजेट ल्याउनुपर्छ र अगाडि जान्छ भन्ने लाग्छ। स्टेट भनेको फर्मल कुरा हो, स्टेटले गर्नुपर्ने कुरा गर्छ, आवश्यक कुराहरू गर्छ। लौ न त कसैले मानिहाल्यो यो गर्दिनँ त त्यस्तो हुँदैन, त्यो जरुरी पनि हुँदैन। किन भन्दाखेरि हाम्रोमा अहिले एउटा गलत के भएको छ भने कोही मान्छे अलिकति अगाडि गयो, अलिकति केही एउटा भनौँ न एउटा यो शक्ति संरचनामा अलिकति अगाडि भयो भने तुरुन्तै त्यसलाई केही प्रश्न खडा गरिदिने, अनेक कुरा गर्ने यो छ। अब यो मैले आज यो भइरहेछ भनेर भनेको छैन, यस्तो गर्नु हुँदैन। जे गर्नुपर्छ, जहाँ जे गर्दा न्याय हुन्छ, जे उचित हुन्छ त्यो राज्यले त ढिला चाँडो त्यो गरिहाल्छ।
झन्डै 3टा माथि ठुलो ट्याङ्क बनाइसकेको रहेछ र यो चाहिँ नि आज जुन उद्घाटन भयो यो ठुम्कीको लागि भयो, अर्को दुईटा ट्याङ्क पनि बन्दै गरेको रहेछ। त्यसैले यस भेगमा पानीको धेरै स्रोतहरू हुँदाहुँदै हामीले त्यसलाई चाहिँ नि एउटा चाहिँ नि जनता सहभागिता सहित होइन नगरपालिकाको सहयोग सहितै अहिले झन्डै 2 करोड लागतमा यो बनेको रहेछ। त्यहाँ तपाईँहरू पनि बधाईका पात्र हुन्छ, तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। र केही हप्ता अगाडि चाहिँ नि नवीन मानन्धरजी हाम्रो प्रवक्ता महानगरपालिकाको, अनि उहाँले यहाँ अलिकति समस्या भयो, जनसहभागितामा उठ्ने पैसाहरू चाहिँ नि केही उठेको छैन होइन, प्रोजेक्टमा त एउटा सहमति गरेपछि हामी दिनुपर्छ त्यो पैसाहरू, त्यो अलिक अप्ठ्यारो पऱ्यो भनेपछि मैले मेयर साहबलाई पनि बोलाएर होइन, किनभने अब यो हाम्रो इज्जतको सवाल पनि हो होइन, अब विदेशीले ठुलो लगानी गरेछ, हाम्रो थोरै लगानी, अनि त्यसपछि अर्को लगानी तारकेश्वर नगरपालिकामा रहेको हुनाले त्यसलाई कम्पेन्सेसन गरौँ भन्ने हिसाबमा आज वास्तवमा मेयर साहबसँग कुरा भइसकेपछि एक पनि नबित्दै आज हामीले यसको उद्घाटन गर्ने मौका पायो। त्यसको लागि चाहिँ म मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, नेपाल Is a very lucky country, situated in between two emerging Asian superpower, emerging developed countries, China and India. So if China wants to develop Nepal, that is nothing for that country. Just a small token of project will enhance Nepal development. So we are very lucky country as the India and the China is emerging superpower of Asia. So we have to maintain the bilateral relation with both these neighbor country, friendly country. In future, I hope China will contribute for the development of Nepal. We have lot of Chinese projects in Nepal. Now we have the rail is coming for Kerung also. So new project is in a pipeline, BR. So in that project, in that initiation, particularly you have a good relation with Chinese embassy. So you can convince the ambassador also that a new project will be emerging in Nepal so that we can develop in fast way. So Nepal is developing country, China is developed country. That is very, our country is very difficult to develop as lot of the area Nepal geographical is all the mountain, most of the area is covered by the mountain. It is very difficult to develop. So Chinese technology is fast growing, so that technology can enhance our development. र हामीले वास्तवमा चाइना र भारतसँगै राम्रो सम्बन्ध राख्न सकेको अवस्था मात्रै नेपालको विकास चाँडो हुन्छ। हामीले यी कन्ट्रीसँग छिमेकीसँग झगडा गरेर केही पनि हुँदैन, सँगै बस्नुपर्छ। छिमेक घर चाहिँ धकेल्न मिल्दैन। अब भारत र चाइना हाम्रो छिमेकी हो, उसँग राम्रो सम्बन्ध राखेर मात्रै हाम्रो विकास हुन्छ। हामी गाउँघरमा पनि छिमेकीसँग मिलेर बस्यो भने त्यो गाउँ विकास हुन्छ, झगडा गऱ्यो भने ऊ पनि सकिन्छ, हामी पनि सकिन्छ। त्यहाँ छिमेकीसँग भनेको राम्रो सम्बन्ध राख्ने भन्ने कुरा मैले उहाँहरूलाई सम्झाएको होइन। त्यसैले हामी चाहिँ एउटा दुईवटा धेरै विकसित राष्ट्रबिच भएको हुनाले पनि यी दुईवटा राष्ट्रबाट धेरै कुरा हामीले ल्याउन सक्छौँ नेपालको विकासको लागि। अनि लास्टमा म के भन्न चाहन्छु भने अघि राजारामजी हाम्रो यो खानेपानी योजनाको उहाँ संयोजकै जस्तो लाग्छ मलाई, उहाँले मलाई ए तपाईँ हुनुहुन्छ अध्यक्ष, उहाँले फोन गर्नुभयो। अब यो पानी मात्रै होइन, मैले specially I just want to request the CFT project to initiate the new project in the field of health and the education. This is the basic principle of the development, health and the education. त्यसैले चाहिँ हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिन सक्यौँ भने मात्रै स्वास्थ्य राम्रो भने राम्रो पढ्न सकिन्छ।
CFRD र चाहिँ तारकेश्वर नगरपालिका वडाको र सँगसँगै यहाँको उपभोक्ताको उत्तिकै सक्रियताका साथ आज उद्घाटन भइरहेको छ र सम्पूर्ण ब्याचमा आसीन यहाँ उपस्थित रहनुभएका सम्पूर्ण चाहिँ मेरो आवाजलाई जुन आज तपाईँहरूमाझ जुन राख्ने क्रममा जुन मिडियाका साथीहरू हुन्छ, सम्पूर्ण पत्रकार साथीहरू लगायतका उपस्थित सम्पूर्णमा म तारकेश्वर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि तपाईँहरूमाझ नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। अब यो कार्यक्रमको सुरुमै जसले धेरै काम गर्छ उसलाई तालीले सम्मान पनि गर्नुपर्छ। जस्तै अब त्यो सम्मान गराउनु पर्ने मान्छे चाहिँ म भन्छु, यो चाइनाको तर्फबाट CFRDबाट चौसी स्याङ र हाम्रा नवराज दाई, हाम्रो चाहिँ राजाराम सापकोटा भाइ र तङ्ग दाईलाई चाहिँ तपाईँहरूले चाहिँ धन्यवाद दिनुहोस् र उहाँलाई तालीले स्वागत गर्दछु। र विशेष समन्वय भूमिका निर्वाह गर्ने हुने आदरणीय राधाकृष्ण दाई पनि हुनुहुन्छ वडागत रूपमा। र उहाँहरू साँच्चीकै मैले देख्छु नगरपालिकामा आउँदै गर्दाखेरि, भन्दै गर्दाखेरि आज हाम्रो यो खानेपानीको लगभग चाहिँ हामीले चाहिँ 300वटा चाहिँ धारा बनाउने क्रममा आज 80वटा धारा बनाउन सफल भएको छ। र यसले हेर्नुहोस् त, हामी चुनावमा आउँदै गर्दाखेरि देख्दै गर्दाखेरि तपाईँहरूले चाहिँ गाग्री बोक्दै गर्दाखेरि तपाईँको पीडा देख्दै गर्दाखेरि त्यो पीडा मेरो पीडा हो जस्तो लाग्छ।
फलस्वरूप हामीले तपाईँलाई आश्वासन दियौँ, एक घर एक धारा हामी खानेपानी दिन्छौँ भनेर आयौँ र पूर्ण रूपले त भएको छैन। दातृ निकायबाट जुन चाहिँ आज चाहिँ 300 घर जुन चाहिँ धाराबाट सुरु भएको छ, आज 80वटा उद्घाटन गर्न पाउँदै गर्दाखेरि जुन आज एमबिसीबाट हाम्रो प्रतिनिधि आउँदै गर्दाखेरि उहाँहरूमा चाहिँ खुसी देखाउँदै गर्दाखेरि उहाँहरूले अझ पनि यो ठाउँ सुन्दर छ। आज खानेपानी मात्र होइन, उहाँहरूले चाहिँ के छ नि सिएफआरडी अन्तर्गत जुन चाहिँ स्माइलिङ चिल्ड्रेन भनेर जुन चाहिँ 16वटा स्कुलमा हाराहारी 300 जना नानी बाबुलाई सामुदायिक विद्यालय अन्तर्गत खाजा दिँदै गर्दाखेरि जुन सुरुवात दुध एक ग्लास दुधबाट सुरुवात गर्दै गर्दाखेरि दैनिक खाजाको सेड्युल दिँदै गर्दाखेरि आज सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर बढ्नुको साथसाथै आकर्षण बढेको छ। तर यो कुराले एउटा छिमेकी राष्ट्र जुन चाइनाले जुन सहयोग गर्दै गर्दाखेरि यसलाई हाम्रो नगरको एउटा गर्वको हिसाबले, नगरको एउटा चाहिँ अवसरको हिसाबले सामुदायिक विद्यालय लगायतका खानेपानी उहाँले गरिसक्नु भएको छ र उहाँहरूसँग मेरो भर्खरै कुरा पनि भएको छ। र यो ठाउँ एकदम पिसफुल छ। महानगरपालिकासँग जोडेको यो चाहिँ नगरपालिका जिस्किँदै भन्दै हुनुहुन्थ्यो मलाई हाम्रो प्रवक्ता चाहिँ के छ नवीन मानन्धर घर यहाँबाट हेर्नु छ, यहाँ एउटा होटल ठुलो खोल्नु छ भन्नुभएको र उहाँलाई पक्कै पनि हामी त्यो कुरा समन्वय गर्ने पनि कुराहरूमा हामी लाग्छौँ। किनकि उहाँहरूको यो चाहिँ जुन हुतुतीलाई, जुन उहाँको यो डेभलपको पार्टलाई, जुन उहाँको सहयोगी भावनालाई, सहयोगी मनलाई हामीले लिन सक्यौँ भने यो नगरपालिका विकास गर्नको लागि कुनै पनि समस्या अवरोध नहुनेछ र यो विकासले पनि पक्कै पनि यो नगरपालिका परिवर्तन हुनेछ। आज उहाँको सहयोगार्थमा त यो भइरहेको छ। आज खानेपानी कुरामा हाम्रो पहिलो एजेन्डै थियो शुद्ध खानेपानी सहितको एक घर एक धारा। आज सुरुवात यहाँबाट भएको छ। यहाँको वडा नम्बर 2 को अल्लेबाट आएको पानी यो थुम्कीबाट सुरु भएको छ। पक्कै पनि यो अहिले हामीले देखिरहेको छौँ, तपाईँहरूले सुनिरहनु भएको छ होला। हाम्रो 80वटा लगभग चाहिँ हाराहारी हाम्रो चौगाउँमा पनि धाराहरू कम्प्लिटली निर्माण भइसकेको छ र हाम्रो चाहिँ नेपाल सरकारको खानेपानी मन्त्रालय अन्तर्गतको 4 र 5 नम्बर वडामा 4875 घरधुरीलाई पनि जुन पाइपलाइनको स्टक र त्यो पूर्वाधारको कुरामा अगाडि बढाएको छ। हामी हाम्रो कार्यकालसम्ममा हामी यहाँका प्रत्येक 1 देखि 11वटासम्म हामी खानेपानी खुवाउने कुरामा अगाडि बढाएको छौँ। र मैले जहिले पनि भनेको छु, खानेपानी नखुवा चाहिँ किन भन्दाखेरि नेतृत्व बोल्ने मात्र होइन, कामको कुराहरूमा साकार गर्न पर्ने कुरा हुन्छ। किन नहुने कुरा बोल्न हुन्न र बोलिसकेपछि पुरा गर्नुपर्छ, तर समय लाग्छ। किन भन्दा हिजोसम्म केही नभएको अवस्था रहेछ, न पाइपलाइन विस्तार गरेर रहेछ, न खानेपानीको कुनै परियोजना भएर रहेछ, कुनै पनि कन्सेप्टै रहेछ। तर त्यो कुराहरू क्रमिक रूपले हामीले जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, अस्ति भर्खर नै हामीले केयुकेलसँग एमओयु पनि गऱ्यौँ, 2,90,70,645 को जुन चाहिँ एमओयु गऱ्यौँ, त्यसको प्रत्यक्ष फलस्वरूप चाहिँ ठाउँ ठाउँमा पाइप बिग्रेको ठाउँ पाइप बनाउँदैछौँ र वडा नम्बर 10, 11, 7 सम्म पानी पुगेको अवस्था छ र क्रमिक रूपले त्यो खानेपानीको हिसाबले बिस्तार तीव्र गतिमा आएको छ। र आगामी वर्षलाई हामी चाहिँ 81-82 वर्षलाई चाहिँ हामी खानेपानी वर्ष चाहिँ मान्छौँ। र म तपाईँहरूमा भन्छु, आगामी वर्षको पैसा सम्पूर्ण पूर्वाधारमा अलिक कम हुन सक्ला र पहिला तपाईँहरूलाई बोलेको कुरा चाहिँ पुऱ्याउँछु। बोलेको कुरा हामीले चाहिँ पहिले एजेन्डामा राखेका थियौँ। पहिलो एजेन्डा शुद्ध खानेपानी सहित एक घर एक धारा, दोस्रो करको दायरा बढाउने, कर न्यूनीकरण गर्ने र तेस्रो चाहिँ सामुदायिक विद्यालय कुरामा गएका थियौँ र स्वास्थ्य शिक्षाको कुरामा गएका छौँ र स्वास्थ्यको कुरा गएका छौँ। त्यो क्रमिक रूपले हामीले अब खानेपानी मात्र अरू सबै कुराहरू भयो।
दिन पनि हो हाम्रो होइन चाहिँ हाम्रो नाम राजारामजीले भनेर जानुभयो। एक वर्षको दौडानमा आज हामी हस्तान्तरण कार्यक्रममा छौँ र हाम्रो यत्रो 4000 घरहरू भएको ठाउँमा आज कम्तीमा पनि हामीले सुरुवात चाहिँ हाम्रो 300 घरबाट सुरुवात गर्दा 80 धारा चाहिँ हामी उद्घाटन गर्न सफल भएका छौँ। लगभग हाम्रो पानी ल्याउन सफल भएका छौँ। आज चाइना अलिकति हाम्रो म्यामहरूको सरहरूको सल्लाहले आज अलिकति हतारो मान्नुभएको कारणले गर्दा यो कार्यक्रम अझ उल्लासमय तरिकाले हामीले गर्ने सोच थियो, तर तैपनि आज चाहिँ जुन एउटा उद्घाटन भएको छ यो साँच्चीकै आज पानी परेर पनि मलाई लाग्यो आज शुभ दिनमा परेको रहेछ, आज राम्रो भएको छ। र भन्नै पर्दाखेरि हाम्रो तारकेश्वर नगरपालिकाको पनि उद्देश्य हाम्रो तपाईहरुलाई हामी निर्वाचित भएर आउँदै गर्दा, हामी भोट माग्न आउँदै गर्दा, मैले ठुम्कीमा पनि आउँदै गर्दा हाम्रो घोषणा पत्रमा पनि लेखिएको हो, हामी स्वच्छ एक घर एक धारा पानी खुवाउने हामीले प्रतिबद्धता जनाएर आए अनुरूप आज कम्तीमा पनि तारकेश्वर नगरपालिका वडा नम्बर 2 बाट आज यो सुरुवात भएको छ। र हाम्रो लगभग अब यसलाई चाहिँ हामी 1 देखि 11 वटासम्म हाम्रो मेयर साहबले भन्नुहोला, हामीले कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ र 1 देखि 11 सम्म अब हामी यो अभियानलाई चाहिँ 81 82 को हाम्रो मूल मन्त्रको र नाराकै रूपमा अगाडि बढ्नेछ।